भदौ 23-24 को जुन आन्दोलन भयो, प्रदर्शन भयो, जुन खालका घटनाहरू भए, त्योबाट हिजोको सरकार ढल्यो, हिजोको प्रतिनिधि सभाको संसद ढल्यो, हिजोको सत्ताका कुकृतिहरू ढले, धेरै विसङ्गतिहरूका विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनका पक्षमा, न्यायका पक्षमा, हिजोको कुशासनका विरुद्धमा युवाहरूले, जेनजी पुस्ताले, नवयुवाहरूले भावना व्यक्त गर्नुभयो। त्यो भावनाले नयाँ परिवर्तन ल्यायो। त्यो परिवर्तनपछिको यो परिस्थिति हाम्रा लागि राष्ट्रिय राजनीतिमा नेतृत्व गरिरहेको काङ्ग्रेसका लागि असाधारण परिस्थिति हो। यो असाधारण परिस्थितिमा सामान्य गतिविधि गरेर, नियमित गतिविधि गरेर, सामान्य खालका क्रियाकलापहरू गरेर, कार्यक्रमहरू दिएर सङ्गठनलाई अगाडि बढाउन सकिन्न भन्ने निष्कर्षका साथ विशेष महाधिवेशनका निम्ति हाम्रो यो अभियान सुरु भएको हो। यो अभियानको दौरान एक महिनाभन्दा बढी भइसक्यो हस्ताक्षर अभियान सुरु भएको। हामीले दर्ता गरेको पनि करिब एक महिना हुन लागिसक्यो। हामीले 60 दिन बाँकी भनेका छौँ, एक महिना नै भयो।